आज म हाम्रो देश नेपालको शिक्षा नीतिमा प्रश्न चिन्ह खडा गर्न चाहन्छु, किनभने हामी यिनी निर्दोष बालबालिकाको भविष्य कोर्नलाई सधैँ आफू पिल्सिएर भए पनि यिनको भविष्य हेर्ने गर्छौँ। तर विडम्बना, हिजो मात्रै मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, त्यहाँ एकजना म्यामले कमेन्ट लेख्नु भएको थियो, 20औं 30औं वर्षदेखि हामीले काम गऱ्यौँ म्याम, तर हाम्रो टुङ्गो लागेन। यदि हामीले यो युवा समयको जोस जाँगर लिएर विदेश जान्थ्यौँ भने अहिले पक्कै पनि हाम्रो पेन्सनभन्दा बढी नै ब्याङ्क ब्यालेन्स हुन्थ्यो होला भनेर चाहिँ त्यसरी गुनासो गर्नुभएको देख्दा मेरो कटक्कै मन खायो। वास्तवमा हाम्रो नेपाल सरकारले विदेश गएका युवा जतिलाई स्वदेश फर्काउने नीति ल्याइरहँदा हामी आफ्नै देशको शिक्षा जगतको सबैभन्दा संवेदनशील क्षेत्रमा काम गर्ने शिक्षकहरूलाई यति निराश गरायो कि अब यो पेसा छोडेर विदेश पलायन हुनुपर्छ, त्यसमा नै हाम्रो भविष्य सुनिश्चितता छ भनेर सोच्न बाध्य बनाएको छ। अब भन्नुहोस्, यो देशको शिक्षालाई सुधार गर्न आउँदै गरेको शिक्षा ऐनमा कस्तो खालको पूर्व प्राविधिक शिक्षकहरूको लागि कस्तो खालको नीति ल्याउनु पर्छ भनेर निर्णय लिने समय आएको छ। यदि मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस् त, बाई।